तर माफी दिएको हुन् कञ्चनलाई, वास्तवमा भन्यो भने माफी दिएको हो परिवारले, त्यो चौकीले। उसलाई त बलात्कार केसमा पनि उसलाई मुद्दा लाग्न सक्छ।
श्रीमती बनाएको छ त, सिन्दुर हालेको छ त, कसरी बलात्कार के?
17 वर्षको केटीलाई श्रीमती बनाउन पाउँछ? यौन शोषणको पनि उसलाई अब लाग्न सक्छ, केस लाग्न सक्छ। भोलि ऊ यो अहिले सिकिस्त बिरामी छ, मरे बाँचे पत्तो छैन होइन। सायद मेटासी खाएको मान्छेहरू त अब हस्पिटलमा कति हस्पिटलहरूले त मरिसकेका व्यक्तिलाई पनि हजुरको जिउँदैछ भनेर त्यो राखिरहेका हुन्छन्। पैसा कमाउने धन्दामा पनि चौकीले त कानुन नपुगेलाई बुढाबुढी घोषणा गरिदिँदैन हेर्नुहोस्। त्यही भएर छोड्दै छोडिदिइसकेपछि बिष खायो कि मूर्ख बुद्धि लाएर अब यो चाहिँ सरासर त्यो कञ्चनको बुद्धि नै मास्या बिग्रियो, नामर्द भन्छु म चाहिँ भने, अथवा उसको बाआमाले दिन चाहेनन्, अथवा त्यस्तै केसमा म परेँ भने म अब गएर झुन्डिनु त रुखतिर। उसलाई त यौन शोषणको आरोप लाग्छ, उनलाई बलात्कारको आरोप लाग्न सक्छ, उनलाई बाल विवाह केस लाग्न सक्छ। यो सिधा कुरो हो। देशको कानुन मिचेर कोही पनि अगाडि बढ्न मिल्दैन। या त जसले जे मन लाग्छ त्यही गरिदिइराखेको छ र अनि कञ्चन ठिक, कञ्चन ठिक, यता ठिक हुन्छ, कञ्चन ठिकै हुँदैन। त्यही भएर
दर्शकवृन्द नमस्कार, मेरो नाम हो मनोज केसी। यति बेला तपाईँले हेरिरहनु भएको छ भलाकुसारी मिडिया र लेकबेसी टिभी एकैसाथ हेरिरहनु भएको छ। चितवन काण्डले यति बेला सामाजिक सञ्जालमा अत्याधिक मान्छेको ध्यान केन्द्रित गरेको छ, जहाँ कञ्चन र अनिसाको यो विवाह थियो अर्थात् के थियो र यो विषयलाई अत्यन्त अत्यन्त बजारमा अत्यन्त हल्ला खल्लाको विषय भएको छ। यति बेला रूपक बाँसुरी मसँग हुनुहुन्छ। उहाँले एकदमै दह्रो खरो आवाज बुलन्द पार्दै आइरहनु भएको छ र आज पनि यही आवाज दह्रो खरो र बुलन्द पार्दै हुनुहुन्छ। रूपकजी, स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते तपाईँलाई अनि यो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूलाई।
जस्तो चितवनको काण्डको बारेमा तपाईँले के बुझ्नु भएको छ अहिलेसम्म, तपाईँको राय के हो?
चितवनको काण्डमा मैले बुझिसकेँ, विवाहको भिडियो आयो नि बजारमा सनसन्ती भयो, हामीले नि सामाजिक सञ्जाल हेऱ्यौँ, तर सरासर मैले चाहिँ केटाको गल्ती देखेँ। धेरै जसो दर्शकहरूले भनौँ अथवा सबैले त्यो बिचारी सानी नानी अनिसालाई कराइराखेको देखेको छु र मलाई चित्त बुझेन र मैले आफ्नो कुराहरू राख्दै आइराखेको छु यो विषयमा पनि।
तपाईँ केटालाई नै गल्ती भन्नुहुन्छ?
सरासर केटाको गल्ती हुन्छ, किनकि हजुरको भर्खरको 16-17 वर्षको केटीलाई बिहे गर्छु भन्नु त कानुनको नै पालना नगरेको देखिन्छ केटाले।
जस्तो अहिले चाहिँ अनिसालाई फसाइएको हो भन्ने खालको तर्क वितर्कहरू तपाईँले देख्नु भएको छ।
हजुर,
हस्पिटलको बेडमा लडिरहेछन् अहिले कञ्चन। कञ्चन हस्पिटलको बेडमा लड्दै गर्दाखेरि तपाईँले घाउमा मलमपट्टि लगाउने हो नि त सर।
भिरमा लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, काठ थाप्न कोही पनि जान सक्दैन, कोही पनि काठ थाप्न जान सक्दैन र जान हुन्न पनि, किनकि उसले आफ्नो सुरले खाएको हो नि त मेटासित। अनिसालाई चाहिँ कस्तो त्यो केस परेर चौकीमा दाजुबहिनी भनेर केस मिलाएर बाहिर पठायो भनेर उनले बिख खाएको कुरो आउँछ। यो अनिसा पाइन भन्ने बित्तिकै उनले विष खानुपर्ने त सेवन गर्नुपर्ने त जरुरत थिएन नि त। अनि किनभने हजुरको अब आफ्नो बाउआमाले कति दुःख गरेर हुर्कायो होला त्यो छोरोलाई पनि अथवा छोरीलाई पनि। एउटा केटीसँग बिहे गरौँला अथवा त्यसले मानिन अथवा त्यो मेरो भएन भनेर मर्नको लागि जन्माइदियो हो र हामी पनि पहिला के थियो, हामी पनि बच्चामा हामीले 16-17 वर्ष 20 वर्षमा एउटा कुनै केटीसँग लभ गरेका थियौँ। वर्षौँ दिनको लभलाई अब बिहे गर्नु पर्यो, बिहे गरेर श्रीमती बनाउनु पर्यो भन्दाखेरि नमान्दाखेरि रोइ कराई गरेर कता कुन पहाडतिर गएर हम्फालेर मरौँ कि के गरी मरौँ भन्ने सोच थियो। तर मैले सोचेँ मेरो बाआमा छन्, मेरो बाआमाको लागि भए पनि बाँच्नुपर्छ, हामीले एउटा केटी त अरू नै पाइन्छ भन्ने सोच बनायो र हामी आज यो अवस्थामा बोल्न सक्ने भयौँ। र अर्को कुरो चाहिँ के भन्न चाहन्छु भने, एक दिन लगेर होइन यो कञ्चनले ललाइ फकाइ गरेर लगेर बिहे गरेको हल्ला त तपाईँहरूले पनि सुनिसक्नुभयो होला नि त।
तर लडाइँ फकाइ गरेर कसरी लान्छ? 17 वर्षको केटी हुन्, 17 वर्षकी अनिसा हुन्, तिनलाई लडाइँ फकाइ गर्दाखेरि त बालाई भन्न सक्थिन्, आमालाई भन्न सक्थिन्, घर परिवारलाई पनि त भन्न सक्थिन् नि। उनी तर बोलिनन्, चुपचाप गइन् उनको पछाडि। अहिले आएर दाजुबहिनी या ऊ दुनियाँदारी भइरहेको छ नि त।
होइन, उसले म मरिदिन्छु तिमीले मानेनौ भने यताउति गरेर धम्की दिइसकेको जस्तो देखिन्छ। केटीले चाहिँ मानेन भने तिमी मसँग बिहे गरेन भने बाआमालाई पनि म राख्दिनँ भन्ने यस्तो कुराहरू आइसकेको छ, हल्ला छ हेर्नुहोस्। अनि अर्को कुरो म चाहिँ के भन्न चाहन्छु भने उसलाई त अब परिवारले, प्रहरी चौकीले यहाँ त कति दर्शकहरूले त के भनिराखेको छन् भने त्यहाँ प्रहरीलाई नै कारवाही गर्नुपर्छ, उनको परिवारलाई नै अनिसालाई नै कारवाही गर्नुपर्छ भन्ने कुरा आइरहेको छ। तर माफी दिएको हुन् कञ्चनलाई, वास्तवमा भन्यो भने माफी दिएको हो परिवारले, त्यो चौकीले। उसलाई त बलात्कार केसमा पनि उसलाई मुद्दा लाग्न सक्छ।
श्रीमती बनाएको छ त, सिन्दुर हालेको छ त, कसरी बलात्कार केसमा
17 वर्षको केटीलाई ल श्रीमती बनाउनु पाउँछ?
सिन्दुर हाल्यो त,
17 वर्ष सिन्दुर हाल्यो त ललाई फकाइमा ल र सिन्दुर हाल्यो होला एक दिन ल र फकाइ फुलै पारेर सिन्दुर हाल्यो भरमा किन नबसेको त केटी? सिन्दुर हाल्ने बित्तिकै यदि सुन्नुहोस्, ल पारेर साँच्चीकै गरेको त्यसरी भयो भने आज बिहे गरे भोलि नै किन त्यो परिवारमा गएको त?
खुसी भएर त आएको हो नि त, चितवनबाट काठमाडौँ खुसी भएर त आएको हो नि त।
कम्तीमा पनि 2-4 वर्ष त हराउनु सक्नुपर्छ। अथवा सम्पर्कमा हामीले बिहे गऱ्यौँ तर हामी आउँदैनौँ भनेर
सिन्दुर हाले, हाँसी खुसी हाँसी खुसी सिन्दुर हाले, बिहे गरे, अँगालो हाले, अँगालो मारे, चुम्बन गरेको फोटोहरू त सामाजिक सञ्जालमा छ। कसरी चाहिँ तपाईँले जबरजस्ती फसाएर ल्याएको हुनसक्छ?
त्यो केटीको पक्षको मान्छे को छ? केटीको पक्षको मान्छे आउनु पर्यो अथवा उसका बाबा आमाहरू नि त हुन पर्थ्यो, अथवा केटीको पक्षको केही मान्छेहरू त हुन पर्थ्यो नि त सिन्दुर हाल्दाखेरि त्यो बिहे गर्दाखेरि।
सिन्दुर हाल्दा माइती पक्ष कहाँ आउँछ त भने भागेर आएका हुन् त उनीहरू,
केटी हो त्यही त भने ललाई फकाइमा अथवा के गरी ल्यायो उनले, धम्कीमै ल्याएको भन्ने कुरा केटीले पनि भनिसकेको छ। सिधा कुरो हेर्नुहोस्, एक त अर्को बाल विवाह लाग्छ उसलाई, प्रहरीले त्यहाँ मुद्दा दर्ता गरिदिएको भए अथवा त्यो केटीको पक्षले त्यहाँ मुद्दा हालेको नछोड उसलाई माफी नदिएको भए बाल विवाह केसमा लाग्थ्यो अनि जाकिन्थ्यो खोरतिर। धन्न उनीहरूले त माफी दिएर उनलाई एउटा सम्बन्ध बनाएर बिहे, यो बिहे चाहिँ सम्भव हुँदैन, प्रहरी चौकीमा त्यो बिहे सम्भव छैन भनेर उनीहरूलाई छुट्याइदिइसकेपछि उसले बिष खायो। त्यसरी बिष खानु भनेको त्यही मैले भनेको जस्तै हो, भिरमा लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाम्न सकिँदैन। त्यही भएर दया मायाहरू हामीले देखाउनु पर्छ जस्तो लाग्दैन मलाई चाहिँ।
होइन? उनी त उनको घर परिवार त यति बेला भावविह्वल छ नि त, फेरि भावविह्वल भइराखेको छ। तपाईँ चाहिँ मर्ने मान्छेलाई मर्न दिनुपर्छ, के दुखाउन पर्यो भने
तपाईँ कस्तो कुरो भाव्यवलको कुरो गर्नुहुन्छ भने केटीको निधारमा पनि भनौँ अथवा केटीमा पनि दाग लागिसकेको छ, एक रात त सिन्दुर हालेर बितायो भन्ने कुरो छ नि त। यौन शोषणको पनि उसलाई अब लाग्न सक्छ, केस लाग्न सक्छ। भोलि ऊ यो अहिले सिकिस्त बिरामी छ, मरे बाँचे पत्तो छैन होइन, सायद मेटासी खाएको मान्छेहरू त अब हस्पिटलमा कति हस्पिटलहरूले त मरिसकेका व्यक्तिलाई पनि हजुरको जिउँदैछ भनेर त्यो राखिरहेका हुन्छन्, पैसा कमाउने धन्दामा पनि नि मरेको छैन भनेर युज गरिराखेका हुन्छन्। तर यदि उनी
त्यो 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 कसरी, त्यो तपाईँले कसरी भन्नुहुन्छ? त्यहाँ आधिकारिक व्यक्तिसँग, आधिकारिक अर्थात् आधिकारिक हस्पिटलसँग केही बुझ्नु भएको छ तपाईँले? त्यो त्यो के त्यसमा
होइन हामीले नबुझे पनि कतिपय हस्पिटलको कर्तुत बाहिर निक्लेको छ। हेर्नुहोस् सिधा कुरो, मान्छे मरिसकेको हुन्छ अरे, 6-7 दिन राखेर पैसा कमाउने धन्दा हस्पिटलहरूको धेरैको बाहिर पब्लिकमा पनि आएको छ र त्यसलाई हामीले सत्य साबित नहोस् भन्ने सोचौँ, बाँचोस् भगवान् भरोसा अथवा डाक्टर भरोसा अथवा अब केही समयमा त थाहा भइहाल्छ। तर केटीको निधारमा नि त दाग लाग्यो नि त, एक रात भने पनि बितायो केटोले, भोलि तालपरे उसलाई बिसो भएपछि परिवारले यस्तै यस्तै तपाईँहरूले वाद विवाद देखिरहनु भयो अथवा केटाको मात्र गल्ती नभएको केटीको गल्ती हो भने केटी पक्षले भोलि उसलाई बलात्कार केसमा पनि हालिदिन मिल्छ मुद्दा।
तर यति बेला
केटीको गल्ती छैन।
त सहयोग गरेर सबैले कञ्चनलाई बचाउनु पर्ने स्थिति हो क्या। तपाईँलाई मैले बार बार भनिरहेको छु, बचाउनु पर्छ त,
अब सहयोग हामीले बचाउने होइन, हामीले बचाउने होइन, डक्टरले बचाउने हो, डक्टरले बचाउने हो। हामीले त कस्तो भने सामाजिक सञ्जालमा किन सामाजिक सञ्जालमा दुई पक्षी भएर हेर्न पऱ्यो नि त।
सहयोग गर्नु पर्यो नि हामी त।
केटीलाई मात्र बच्चालाई जसको तोते बोली छ ऊ राम्रोसँग बोल्न सक्ने भएको छैन, भर्खर 10 क्लासमा पढेको केटी हो यार, 17 वर्षको केटीलाई लगेर बिहे गरेर अब मेरो बुढी भयो भनेर सामाजिक सञ्जालमा फोटो हाल्दैमा भोलिपल्ट आफ्नो बाबुआमाले दिनुपर्छ भन्ने छ छोरी? तपाईँको ठाउँमा हो भने तपाईँले पनि नदिन सक्छन्, म हो भने मेरो ठाउँमा पनि म नदिन सक्छु। मैले 16-17 वर्ष हुर्काएको अथवा मेरो छोरी होस् अथवा ती बाआमाको 16-17 वर्ष बाआमाको अधिकार त हुन्छ नि त। आफ्नो छोरी हराइसकेपछि न अपहरण भयो कि अनिसा ठिक छिन् 100% उनलाई हामीले मान्नुपर्छ।
त्यसो भए अनिसा ठिक छिन्, गुड छिन्, बबाल
अब केटाको
होइन? अनिसाले गल्ती नै गरेकी छैनन् होला त। यत्रो सामाजिक सञ्जालभर भएको छ, यत्रो हिजो अझ एउटा इन्टरभ्यूमा उनले भनेकी छिन्, म उनलाई माया गर्थेँ, उनलाई माया गर्थेँ, अहिले पनि माया लाग्छ, म हस्पिटलको भिडियो मलाई देखाइदिनुहोस्, हेर्छु, हेर्न चाहेकी छन्। किन चाहन्थिन् त त्यसो भएपछि?
अब अहिले धेरै जसोले करायो नि त, उनलाई कराइसकेपछि के भयो भने चिनजान त हो नि त, गाउँकै मान्छे हो, चिनजान भइसकेपछि अब सबैले कराए, सबैले मिडियाले गरेर क्याउ क्याउ गरेर उसलाई त्यो केटीलाई केटाको सपोर्टमा बोल्न पनि बाध्य बनाइदिएको हो कि। त्यस्तो चाहिँ बुझ्नुपर्छ हामीले।
होइन, उनी त हिजो त रोएर आँसु खसालेर दुःख व्यक्त गरेकी छिन्। हो, म माया गर्थेँ कञ्चनलाई भनेकी छिन् त फेरि।
ल केटीले जे भने पनि हजुरको कानुनलाई हामीले मान्नै पर्छ, पालना गर्नै पर्छ, कानुनलाई तोडेर बिहे गर्न पाउँदैन। मलाई पनि दुई चारजना केटीहरूले के भन्थे, बिहे गर्नु रूपक भर्खरको 16-17 वर्ष केटीले, मैले त 20 वर्ष पुग्नुपर्छ अथवा उमेर पुगेको छैन भनेर मैले बिहे गरेको छैन। हामी 2-3 वर्ष अझ त्यो केटीलाई वेट गरेर बसिराखेको छौँ, उमेर पुग्छ अनि बिहे गर्छौँ भनेर। त्यसो त हामीले पनि त त्यो केटीलाई ल्याएर सिन्दुर हालेर ल मेरो बुढी भनेर सामाजिक सञ्जालमा फोटो हालिदिने भए हुने भए उनीहरूको बाबुआमाको अधिकार लाग्दैन।
तर उनी बेला त उनी दुवै त खुसी थिए नि त, दम्पति त खुसी थिए नि त। तर उनलाई लडाइँ फकाइ गरियो होला, अर्थात् झुट बोल्न लगाइयो होला भन्ने खालका कुराहरू पनि सामाजिक सञ्जालमा छन्।
हो, खुसी थियो भने उनीहरू भर्खरको केटो त होइन नि त, 21 वर्ष केटो कञ्चनले त बुद्धि पुऱ्याउन सक्नु पर्थ्यो नि त। यसमा चाहिँ के हुन्छ भने सिधा कुरो बाआमाले माने भने होइन, बाआमाले माने भने मात्र त्यो जोडी सम्भव थियो। बाआमाले नमानिसकेपछि बाआमाले केस गर्दै मेरो छोरी हरायो भनेर अनि पछि फोन बाआमापट्टि गएपछि ला आऊ तिमीहरूलाई म मिलाइदिन्छु भन्दाखेरि ल र केस हाल्दै थियो। उनीहरूले चौकीमा बुझायो, चौकीमा बुझाइसकेपछि चौकीले त कानुन नपुगेलाई बुढाबुढी घोषणा गरिदिँदैन हेर्नुहोस्। त्यही भएर छोड्दै छोडिदिइसकेपछि बिष गयो कि मूर्ख बुद्धि लाएर। अब यो चाहिँ सरासर त्यो कञ्चनको बुद्धि नै मास्या बिग्रियो, नामर्द भन्छु म चाहिँ। एउटा चाह केटीको लागि आत्महत्या गर्न खोज्ने अनि मूर्ख, अनि उसैलाई ल हामीले दया लाग्यो दया देखाएर के गर्ने, दया माया भन्ने कुरो त्यही भएर पनि हराएको।
होइन, दया माया त हुन्छ नि जसरी भए पनि मान्छेमा।
अब
तपाईँमा त मरे पनि मरोस्, त्यो नामर्द त्यसको कामै छैन भन्नुभयो नि त।
छैन छैन छैन। अब कस्तो भने अब मैले पनि भर्खरको 16-17 वर्ष केटी बिहे गर्न खोजेँ भने अथवा उसको बाआमाले दिन चाहेनन् अथवा त्यस्तै केसमा म परेँ भने म अब गएर झुन्डिनु त रुखतिर, अथवा म भिरबाट हम्फाल्न जानु त, अथवा मैले मेटासी खानु त, मैले खाएँ भने मेरै गल्ती हुन्छ क्या, कसैको गल्ती हुँदैन। ल सिधा कुरो, कसैको गल्ती पनि छैन। यहाँ अनिसालाई दोष दिन अब 100% कञ्चन हो, जसले बिष खायो त्यो जो मर्न खोज्छ त्यसकै गल्ती त हो नि भने।
100% कञ्चन गल्ती हुन् भन्नुहुन्छ तपाईँ। अब
एउटा जाओ केटी, एउटा मात्र केटी छ, त्यही अनिसा मात्र थियो यहाँ।
100% कञ्चन गल्ती।
माया कि केटीले बुझ्न सक्नु पर्थ्यो कि उसका घर परिवारले बुझेर सम्बन्ध मिलाइदिन सक्नु पर्थ्यो। अब परिवारले नमानेपछि उसको छोरी छुट्याइदिन लगाएपछि आफ्नो छोरी आफैसँग राख्छु भनेर त्यो बच्चा छोरीलाई राख्नु भनेको त्यो परिवारको राम्रो कामै हो। उनलाई त न्याय दिइसकेको छ, उनलाई माफी दिइसकेको छ, नत्र एक दिनको अहिले मैले भनेको जस्तै उसलाई त यौन शोषणको आरोप लाग्छ, उनलाई बलात्कारको आरोप लाग्न सक्छ, उनलाई बाल विवाह केस लाग्न सक्छ। यो सिधा कुरो हो। देशको कानुन मिचेर कोही पनि अगाडि बढ्न मिल्दैन। या त जसले जे मन लाग्छ त्यही गरिदिइराखेको छ र अनि कञ्चन ठिक, कञ्चन ठिक, यता ठिक हुन्छ, कञ्चन ठिकै हुँदैन। त्यही भएर
ठिक छ, अन्त्यमा तपाईँले अनिसा र कञ्चनको विषयमा ल्याएर अन्त्यमा के भन्न चाहनुहुन्छ? तपाईँको कन्क्लुजनमा कुरा के हो खास?
अब अन्त्यमा मैले के भन्छु भने त्यो एउटा बच्चा तोती बोली भर्खर 10 कक्षा पढ्ने त्यो केटीलाई हामीले नकरौँ, उसलाई समाजमा दाग लागिसकेको छ। अब हामीले उसलाई त
अनिसा ठिक छिन् भन्ने पक्षमा हो तपाईँ? अनिसा ठिक छिन्, 100% ठिक छिन्।
अनिसा ठिक, अनिसाको बाआमा परिवार पनि ठिक, अनि त्यो प्रहरी पनि ठिक। यहाँ त कतिले प्रहरीलाई कराइराखेको छन्, प्रहरीले कुट्यो रे, धम्की दियो रे, दाजुबहिनी भन्न लगाएर भनिराखेको छन्। माफी दिएको चाहिँ खोइ केटाको कुरो, केटालाई माफी दिएर बचाइदिएको कुरो चाहिँ खोइ बुझेको। अब त्यस्तै पऱ्यो भने बिष खाएर हस्पिटलमा परेका छन्, बाँचे भने पनि उनलाई केटी पक्षले
जीवन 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 जीवनसँग खेलाइरहेकी छिन्, मृत्युसम्म पुर्याउने अनिसाको हात हो भनिरहेका छन् सबैजना। तपाईँले चाहिँ अनिसा 100% सही छ भन्नुहुन्छ?
होइन, त्यो हात त कञ्चनले काठमाडौँ ल्यायो, बिहे गरायो, सिन्दुर सिन्दुर बाध्यतामा भनौँ अथवा ललाइ फकाइमा हाल्यो, अनि अहिले फेरि केटीको दोष हुन्छ। हामीले दुईतर्फी बुझ्नुपर्छ, केटाकै दोष छ।
100% केटाको दोष।
100 होइन 200% हो।
अनिसा ठिक छिन्, कञ्चन गलत।
हजुर हजुर, अब अनुसार ठिक मान्नुपर्छ हामीले। त्यो सानी नानी हो जसको बुद्धि नै आइसकेको छैन, भर्खर पढिराखेको बच्चालाई ल्याएर अब सिन्दुर हालेर फेसबुकमा फोटो सार्वजनिक गर्दैछ, मेरो बुढाबुढी परिवारले मान्छन् भने उसको परिवारले नमानिसकेपछि हामीले परिवारलाई पनि ठिक मान्नुपर्छ। त्यो प्रहरीलाई त मान्नै परिहाल्यो, उनीहरूले केही पनि मुद्दा चलाइँदैन। त्यही भएर अनिसालाई पनि ठिक मान्नुपर्छ हामीले। अब लास्टमा के भन्न चाहन्छु भने
सो लास्टमा तपाईँले अगाडि भन्नुभयो अलिकति हस्पिटलको केस, हस्पिटलले यस्ता केसहरूलाई भेन्टिलेटरमा राखेर मरेको मान्छेलाई राखेर पैसा सहयोग उठाउनलाई, पैसा लिनलाई गर्छ भन्नुहुन्छ, तपाईँले कसरी भन्नुहुन्छ कि हस्पिटल भनेको भगवान् होइन, हस्पिटल भनेको भगवान् बस्ने ठाउँ होइन।
हो, यो मैले धेरै घटना होइन धेरै घटना सार्वजनिक भएको देखेको छु मैले। यस्तो घटनाहरू कतिपय केसहरू, अब मैले हस्पिटलको नाम त नतोकौँ, मरिसकेकोलाई पनि 14-15 दिन, 7 दिन अथवा 20 दिन त्यो राखेर मान्छे बाँचिराखेको छ भनेर पैसा असुलेको हस्पिटल मलाई थाहा छ।
मरेको मान्छेलाई राखेर।
मरेको मान्छेलाई थाहा छ, यस्तो घटनाहरू धेरै बाहिरको छ।
कञ्चनको केसमा भन्नुभयो नि त तपाईँले, अब त्यस्तो कञ्चन।
अब कञ्चनको विशेषमा त मैले त भनेँ नि त, अब त्यस्तो नहोस्, सत्य होस्, उनी बाँचुन्, हामीलाई दया माया नभए पनि उनी बाँचुन्। अब हामी कस्तो भने शत्रुलाई नि मित्र देख्ने मान्छे हो नि त हामी, त्यही भएर मैले त्यो भन्न खोजेको।
हस्, thank you, तपाईँलाई धेरै धेरै धन्यवाद छ जो तपाईँको आफ्नो मनमा लागेको विचार राखिदिनु भयो। Thank you so much.
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।